चारैतिरबाट वनजंगलले घेरिएको सुन्दर चितवनको माडी उपत्यका कृषि र धार्मिक पर्यटकको प्रचुर सम्भावना रहेको माडी नगरपालिका 8 स्थित अयोध्या मार्ग प्रवेश गर्न साथ जो कोहीको मन प्रफुल्ल हुन्छ। यहाँका महिलाहरूले सृजनात्मक र संस्कार झल्किने गाउँको परिवेश निर्माण गरिरहेका छन्। पक्की सडकको दायाँ बायाँ रहेका मौलिक प्रकारका घर, सबै घरको आँगनमा फुलबारी, सडकको दायाँ बायाँ राखिएका ढुङ्गामा लगाइएका रङले झन यहाँको सौन्दर्य बढाएको छ। यसका पछाडि स्थानीय समुदाय विशेषतः महिलाहरूको अगुवाईमा भएको कामले अयोध्या मार्ग माडीको एक नमुना बस्तीका रूपमा परिचित बन्दै गइरहेको छ। अयोध्या मार्ग स्थित फुलबारी महिला समूहकी अध्यक्ष सुजिता पाण्डे गाउँमा दैनिक आउने पर्यटक र उनीहरूले गर्ने गरेको प्रशंसाले दङ्ग हुनुहुन्छ। गाउँमै स्वप्नम आलेमगर दिदीले घरमा ढकमक्क फूल रोपेको देखेर लाग्यो, हामीले पनि किन नरोप्ने। उहाँबाटै प्रेरित भएर घर घरमा गमला राख्न थाल्यौं। सडकका किनारामा ढुङ्गा राख्ने, त्यसमा रङ लगाउने अनि गाग्री ल्याएर सजाउने क्रम अघि बढ्यो। अहिले 25 घरमा यस्तै आकर्षक सजावट र ढकमक्क फूल देख्न सकिन्छ। अहिले गाउँ नै फुलबारी
सबैको घर घरमा कलश राखिएको छ। अब यो कलश राख्नलाई चाहिँ अब हाम्रा पुर्खाहरू जहाँ पनि यो कलश भोरी गाउरी देखिन्छ, दिनदिनै फेरिन्छ, नियमितै हो, घर घरै हो।
दिनदिनै फेर्नुहुन्छ,
नराख्नेलाई चाहिँ बरु गाउरी नराख्नेलाई चाहिँ हामी कारवाही गरिन्छ।
कति घर हुनुहुन्छ यसरी?
हाम्रो पनि भ्याउनु भएको छ भनेर भन्नुहुन्छ उहाँहरूले चाहिँ कहाँबाट लाएको छ, फुल लगाउनलाई लाएको छ, मेहनत।
प्राथमिकता दिँदै आएको पाण्डेले बताउनुभयो। देउसी भैलो, सामूहिक खेती, धार्मिक कार्यक्रम, सहयोगको सञ्चालन लगायत गतिविधिले सामाजिक र आर्थिक सशक्तिकरणमा समेत टेवा पुगेको उहाँको भनाइ छ। गाउँलाई आकर्षक बनाउन सहयोग गर्ने दाताहरूको नाम सार्वजनिक सूचना बोर्डमा उल्लेख गर्ने अभ्यासले पारदर्शिता र आपसी विश्वास निर्माण गरेको उहाँले बताउनुभयो। पर्यटकको आवागमन देखेर गाउँलाई होमस्टे समेत सञ्चालन गर्ने तयारीमा छौँ, उहाँले भन्नुभयो। माडीको धार्मिक, सांस्कृतिक र मौलिक ग्रामीण जीवनशैलीको अनुभव गराउने योजना छ। यहाँ रङ्गिएका ढुङ्गा र गमला मात्र होइन, पानी हाल्ने चलनले घर सजिएको मात्र होइन, समुदायमा स्वच्छता र सौन्दर्यप्रतिको चेतना पनि बढेको उहाँ बताउनुहुन्छ। यो अभियान कुनै सरकारी निकाय
खोज्नु हुँदो रहेछ, मन पराउनु हुँदो रहेछ। त्यसको लागि त्यसरी आउनुहुन्छ, बस्नुहुन्छ। आफू यहाँ बसिसकेपछि आफू जहाँ छु अनि आफूले चाहिँ जे गर्दैछु त्यो कुरा आफूसँग वरिपरि आफूसँग जे चाहिँ एभाइलेबल हुन्छ।
बन्ने भन्दै उहाँले ग्रामीण सौन्दर्यको अलौकिक सङ्गम बनिरहेको धारणा राख्नुभयो।